भनेर भनिरहेको छ है त। Read the following text, तल दिएको टेक्स्ट चाहिँ पढ र त्यहाँ केही के को बारेमा रहेछ, फिटनेस एक्टिभिटीको बारेमा रहेछ भन्दैछ यसले है। फिटनेस एक्टिभिटीको बारेमा रहेछ। अब आफैले पनि तपाईँले थोरै अलिअलि के गर्न सक्नुभयो, यहाँनिर सोच्न सक्नुभयो। फिटनेस एक्टिभिटिजको बारेमा रहेछ, यो चाहिँ ह्युमन बिङ्सको लागि हेल्पफुल होला, यसले यस्तो यस्तो गर्छ होला। सो you may thirst है, तपाईँले त्यहाँ सोच्न पनि सक्नुहुन्छ। अब हेरौँ है त एकचोटि, मैले के भनेको छु, तपाईँ जुनसुकै अनसेन्स प्यासेजको सल्युसन किन नगर्नुहोस् त, अनसेन्स प्यासेजको सल्युसन गर्दाखेरि चाहिँ तपाईँले एउटै मात्रै कुरा ध्यान राख्नुपर्छ कि पहिला सबैभन्दा सुरुमा प्यासेज पढ्नुभन्दा अगाडि क्वेसन पढ्नु, क्वेसनले के के भन्दैछ। अनि यो अब टेक्स्ट हाइलाइटेड गरेर दियो भनेदेखि त झन् इजी हुन्छ क्या हामीलाई। जस्तो यो डेस्पेयर, यसको मिनिङ चाहिँ थाहा हुनुपर्छ अलिअलि, यसो बिचमा के को बारेमा चाहिँ यहाँ भनिरहेको छ भन्ने कुरा। जस्तो रिजनेबल भन्ने छ यहाँ हेर्नुहोस् है, yes walk at a reasonable vigorous clip 5 to 6 kilometer for the half an hour, so may 5 to the 6 times of the week। भनेको चाहिँ हामीले चाहिँ 5 to 6 hour चाहिँ यदि हेऱ्यौँ भनेदेखि चाहिँ हाम्रो जुन एउटा मसल छ, मस्तिष्क छ अनि होल बडी छ, त्यसको लागि चाहिँ के हुन्छ, सहुलियत मिल्छ, रिजनेबल हुन्छ हाम्रो बडीलाई चाहिँ भनेको मानेमा चाहिँ यो चाहिँ एउटा चाहिँ आरामदायी हुने रहेछ भन्ने मानेमा प्रयोग गरिरहेको छ यसलाई चाहिँ है, ठिक छ। त्यसै गरी डेस्पेयर भनेको छ, despair means what, but if you not ready to ground through an hour of the kick boxings don't despair भनेको तपाईँले त्यो गरिरहनु भएको छ अनि त्यस पछाडि तपाईँले चाहिँ आफ्नो एक्सर्साइजको एक्टिभिटिजहरूलाई चाहिँ बक्सिङमा मात्रै होइन, त्यसमा किकअपमा मात्रै सीमित राख्नु भएको छ भने चाहिँ you don't despair भन्न खोजेको है, तपाईँ निराश हुनु पर्दैन भनेर यसले चाहिँ भन्न खोजेको। अनि त्यसै गरी अर्को के मानेमा प्रयोग भएको छ हेरौँ है अलिकति, ठिक छ। Doctor Jonah Manson, chief of the preventive medicines at the leading Harvard Women's Hospital, says if everyone were to walk briskly 30 minutes a day, भनेपछि यो प्रिभेन्टिभ भनेको रोकथाम भनेपछि यदि कोही मान्छेले चाहिँ दिनमा 30 मिनटसम्म हिँड्यो भनेदेखि चाहिँ उसले चाहिँ विभिन्न प्रकारका डिजिजहरूलाई चाहिँ रोकथाम गर्न सकिन्छ। भनेपछि यो रोगबाट बच्नको लागि चाहिँ भन्ने मानेमा चाहिँ यो वर्डको प्रयोग गरेको रहेछ। यसरी यो वर्डको मिनिङ चाहिँ पहिला थाहा पाउने है पहिला चाहिँ। अनि अर्को एकचोटि हेर्नुहोस् त, ब्रिस्कली भनेको छ। ब्रिस्कली भनेको recent studies suggest that the walking briskly there 3 or 4 times a day for 10 minutes at a time may provide many of the same benefit as a walking continuously for the 30 minutes. Continuously भनेको मतलब निरन्तरता, निरन्तरता दिने भनेको के, तेजिलो तरिकाले हो भन्न खोजेको है, भन्न खोजेको लगातार भन्न खोजेको। यो ब्रिस्कली भनेको मिनिङ के रहेछ, लगातार तेजिलो तरिकाले भन्न खोजेको रहेछ, ठिक छ। यो हामीले जब सेन्टेन्स पढ्छौँ नि अनि यसको मिनिङ थाहा पाउँछौँ है त। अनि अर्को के छ, मसल्स भन्ने छ। एकचोटि मसलबाट पढौँ। अभोइड the muscles ouch भनेको दुख्नबाट, by starting slowly and incorporating gentle stretches into the both your warm up and cool down भनेको मतलब चाहिँ हाम्रो मसल्सलाई चाहिँ के गर्नको लागि, एउटा वार्म बनाउनको लागि र त्योबाट चाहिँ कुल डाउन बनाउनको लागि चाहिँ we need the strong body भन्ने मानेमा चाहिँ के को प्रयोग भएको छ, मसल्सको प्रयोग भएको छ भनेर यहाँनिर भइरहेछ। अब अर्को हेरौँ है त। Since walking affect you may way at once it difficult to determine precisely when it is good for you भन्दैछ। भनेको अब यसले के गर्दैछ त, यसलाई चाहिँ हामीले के गर्छ, डिफिकल्ट हुन्छ यो डिटरमाइन गर्नको, यसलाई निर्धारण गर्नको लागि हामीले के गर्छौँ त, बिस्तारै सुरु सुरुमा चाहिँ हामी हिँड्दाखेरि चाहिँ हामीलाई गाह्रो हुनसक्छ, त्यो चाहिँ एकदमै प्रिसाइसली मजाले डिटरमाइन गर्न चाहिँ हामीलाई गाह्रो हुनसक्छ भनेर चाहिँ निर्धारण गर्न चाहिँ गाह्रो हुनसक्छ भन्ने मानेमा प्रयोग भएको रहेछ। अर्को but much of the evidence gather so far of a complaining भनेको धेरै जसो एभिडेन्सहरू चाहिँ हामीले जम्मा गर्नुपर्छ। के को लागि, ग्यादरिङ भनेको जम्मा गर्नुपर्ने रहेछ, कम्प्लेन गर्नको लागि जम्मा गर्नुपर्छ भन्ने मानेमा चाहिँ प्रयोग भएको रहेछ। एभिडेन्स ग्यादर गर्नुपर्छ विटनेसको लागि भन्न खोजेको रहेछ है, ठिक छ। अब यति रहेछ हाइलाइट टेक्स्ट, हामीलाई हाइलाइटेड टेक्स्ट थाहा भयो। अब कहाँ जाने, अब क्वेसनमा जाने। अब क्वेसनले हेर्ने एकचोटि के भन्दैछ, complete the following sentence using the words highlighted in the text. माथि हाइलाइटेड गरिदिएको टेक्स्टहरूलाई युज गरेर तल दिएको सेन्टेन्सलाई कम्प्लिट गर भन्दैछ यसले। Two of those word are not necessary, माथि दिएको दुईटा शब्द चाहिँ के छैनन्, आवश्यक छैनन् भनेर भन्दैछ। सो सबैभन्दा सुरुमा he looks like a body builder as he has a strong, हेर्नुहोस् है ऊ हेर्दा चाहिँ के जस्तो देखिन्छ, बडी बिल्डर जस्तो देखिन्छ। He has strong के होला त, अब एकचोटि हेर्दै जाउँ। ग्यादर भनेको जम्मा गर्नु, ऊ हेर्दा जस्तो बडी बिल्डर जस्तो देखिन्छ, जम्मा गर्नु त हुँदै हुँदैन, ठिक छ। जम्मा गर्नु हुन्छ नि, ग्यादर हुँदैन, किन?
किन भन्दाखेरि ऊ त बडी बिल्डर जस्तो देखिरहेछ नि त, होइन? त्यस पछाडि अर्को के? डिटरमाइन। डिटरमाइन हुन्छ। डिटरमाइन भनेको त निर्धारण गर्नु हो। के निर्धारण गर्नु? डिफिकल्टिज वेहरूलाई चाहिँ डिटरमाइन गर्नु। यो त बडी बिल्डरको कुराकानी भइरहेछ। त्यस पछाडि अर्को के छ? मसल्स। मसल्स भनेको मांसपेशी। मांसपेशी भनेको जेन्टलम्यान भनेको को हो? बडी बिल्डर होइन त। हामीले हेर्दाखेरि यस्तो के देखिने, ओहो कस्तो राम्रो रहेछ होइन, एक्सर्साइज गरेको, सिक्स प्याक निक्लेको मान्छे रहेछ होइन, आर्म्सहरू चाहिँ एकदम मजाले फुलेको मान्छे रहेछ भनेर चाहिँ तपाईँ के भन्नुहुन्छ? त्यो जजमेन्ट दिनुहुन्छ। भनेपछि he looks like a body builder, अनि त्यस पछाडि he has a strong muscle भनेर चाहिँ यो राख्नुहुने भयो क्या। अब तपाईँले के राख्नुहुन्छ? He has a strong muscles भन्नुहुन्छ। उसको के रहेछ? मसल्स, मांसपेशी चाहिँ एकदमै धेरै स्ट्रङ रहेछ भन्ने कुरा आयो यहाँनिर है। यति बुझ्नुभयो? अब अर्को हेर्नुहोस् है, you can still get a good house, तिमीले अहिलेसम्म पनि प्राप्त गरेको छैनौ राम्रो खालको घर चाहिँ, फर अ भेरी, मैले यहाँ रिजनेबल राखिदिइसकेको रहेछु है, for a very price. Price केसँग रिलेटेड भयो? प्राइस भनेको मतलब मूल्य। तिमीले अहिलेसम्म पनि राम्रो घर चाहिँ प्राप्त गरेको छैनौ है। भेरी, अब भेरी के हुन्छ? भेरी ग्यादर हुन्छ, भेरी जम्मा गर्नु भन्ने हुन्छ, भेरी डिटरमाइन भनेको निर्धारण गर्नु भन्ने हुन्छ, प्राइस निर्धारण गर्नु। ब्रिस्कली तेजिलो हुन्छ, हुँदैन। प्रिभेन्टिभ भनेको डिजिजको बारेमा आएको छ यहाँनिर। रिजनेबल भन्ने मान्छे के को बारेमा आएको छ? हामीले रिजनेबल चाहिँ 5 and 6 minute of a week यदि हामीले हिँड्यौँ भनेदेखि त्यो भयो भनेदेखि चाहिँ हाम्रो लागि सहुलियत हुन्छ भन्ने मानेमा आएको छ। भनेपछि त रिजनेबल भनेको के हो? सहुलियत भन्ने मानेमा हो नि त। अब के प्रयोग गर्नु पर्यो त यहाँ? के हुन्छ होला भन्नुहोस् त? रिजनेबल हुन्छ कि डिटरमाइन हुन्छ कि डिस्पेयर हुन्छ?
रिजनेबल।
रिजनेबल नै हुन्छ। किन भन्दाखेरि price, a very reasonable price भन्ने मानेमा प्रयोग हुन्छ है त। रिजनेबल भनेको मतलब चाहिँ के? सहुलियत। त्यही भएर हामीले good house for a very reasonable price, एकदम सहुलियत मूल्यमा अहिले पनि तिमीले घर प्राप्त गरेको छैनौ भन्ने मानेमा प्रयोग गर्नु पर्यो। यो लास्ट इयरमा सोधेको क्वेसन है, त्यही भएर ओल्ड is गोल्डको पनि प्र्याक्टिस गर्नु होला। योभन्दा अगाडि पनि यही क्वेसन सोधेको छ, यस्तै हाइलाइट गरेर अर्को एल्डिङवाला सोधेको थियो। भनेपछि क्वेसन यस्तै यस्तै टाइपको आउँछ है, यस्तै टाइपको आउँछ, तपाईँले प्र्याक्टिस अलिअलि गर्नु होला। अनि अर्को छ it was really freezing भनेको यो एकदमै जमिरहेको छ। So we some wood to build a fire. It was really freezing, एकदमै धेरै यो जमिरहेको छ, चिसो भइरहेको छ। चिसो भयो भने अब न्यानो पार्नको लागि के गर्नुपर्छ? सम वुड भनेको दाउरा, टु बिल्ड the fire. हामीले केही दाउराहरू चाहिँ आगो बाल्नको लागि के गर्नु पर्यो? के गर्नु पर्यो? त्यो जमिरहेको छ होइन, एकदमै धेरै चिसो भइरहेको छ, फ्रिजिङ भइरहेको छ। सो अब त्यो दाउरालाई जम्मा गरेर आगो बाल्नु पर्यो भन्न खोजेको हो कि, ठिक छ। केही दाउराहरू चाहिँ जम्मा गर्नु पर्यो अनि के गर्नु पर्यो? आगो बाल्नु पर्यो भन्नु। माथिदेखि हेर्दै हेर्दै it was really freezing, so we despair है, we despair हुन्छ, निराश भन्ने मानेमा हो। We despair, यहाँ त के भन्दैछ? दाउराको कुराकानी भइरहेछ, डेस्पेयर त हुँदै हुँदैन। रिजनेबल भइसक्यो, यहाँ माथि भइसक्यो है। त्यस पछाडि मसल्स माथि भइसक्यो। ब्रिस्कली हुन्छ त, so we briskly some wood to build a fire. हामीले त ब्रिस्कली भनेको त तेजिलो दाउरा जम्मा गर्ने हो र? होइन नि त। तेजिलो दाउरा ल्याउने हो र? होइन। त्यस पछाडि अर्को के छ? प्रिभेन्टिभ छ। We preventive some wood to the build. दाउरा भनेको रोग हो र त्यसलाई के अरे निर्धारण गर्नको लागि होइन, होइन नि त। दाउरा भनेको त रोग हो, त्यही भएर तपाईँ के गर्नुहुन्छ त त्यो राख्नुहुन्न। अर्को के छ? डिटरमाइन छ भनेको निर्धारण गर्नु। We determine some wood to build a fire. निर्धारण गर्नु, दाउरालाई निर्धारण गर्नु भन्ने हुन्छ र? हुँदैन नि त। अर्को ग्यादर भन्ने छ। ग्यादर भनेको जम्मा गर्नु, त्यही भएर हामीले के गर्छौँ? So we gather some wood to build a fire भनेर तपाईँले भन्नुहुन्छ क्या, ठिक छ। अनि अर्को के छ? Although he lost his job, उसले के गरिसक्यो? जब कि उसले आफ्नो जब पनि के गरिसक्यो? गुमाइसक्यो। सो he don't के हुन्छ त? He don't despair होला कि निराश छैन कि भन्न खोजेको हो कि त, होइन? अझै उसले केही निर्धारण गरेको छैन भन्न खोजेको हो कि त? Although he lost his job he didn't determine भन्न खोजेको हो कि त? मेरो विचारमा चाहिँ लाग्छ although he lost job, उसले आफ्नो जब गुमाइसक्यो तर पनि ऊ के छैन? निराश छैन भन्नु पर्यो क्या यस्तोमा चाहिँ, ठिक छ। उसले आफ्नो जब त गुमाइसक्यो तर पनि ऊ के छैन? निराश छैन भनेपछि हामीले के राख्नु पर्यो यहाँ? डेस्पेयर है। अर्को छ jogging regularly is the best भनेको बिहान बिहानै उठेर दगुर्नु भनेको चाहिँ measure for the heart disease best. Disease के को मानेमा प्रयोग भएको छ यहाँ माथि? यहाँ हेर्नुहोस् है, 30 मिनट्स फर the वुडको medicine for the disease. डिजिजको मानेमा के प्रयोग भएको छ? प्रिभेन्टिभ प्रयोग भएको छ।
भनेपछि के राख्नु पर्यो? आँखा चिम्लेर हामीले प्रिभेन्टिभ युज गर्नु पर्यो डिजिजको बारेमा चाहिँ। Jogging regularly is the best preventive measure for the heart disease भन्नु पर्यो। सक्यो। यति हामीले के चाहिँ थाहा हुनु पर्यो? मिनिङ थाहा हुनु पर्यो। मिनिङ थाहा हुन के गर्नु पर्यो? तपाईँले डिक्सनेरीहरू युज गर्नु पर्यो। डिक्सनेरी भन्नाले तपाईँले चाहिँ टक्कसँगले चाहिँ इङ्ग्लिस डिक्सनेरीहरू आउँछ, ट्याक्कसँगले त्यो वर्डहरू फर्मेसन गर्न जान्नु पर्यो, त्यो चाहिँ गर्न पर्यो। अब यसमा कुन मानेमा प्रयोग भएको छ त त्यो वर्ड भन्ने मानेमा पनि थाहा चाहिँ हुन पर्यो है त। जस्तो यो प्रिभेन्टिभ के को मानेमा प्रयोग भएको छ, रिजनेबल के मानेमा प्रयोग भएको छ, यी कुराहरू चाहिँ हामीलाई के हुनु पर्यो? एटलिस्ट थाहा हुनु पर्यो। अब हामीले अर्को दिन्छ ट्रु फल्स, कहिलेकाहीँ जोडा मिलाउन पनि दिन्छ है, म्याच the following भनेर पनि दिन सक्छ। अहिले चाहिँ हामीलाई ट्रु फल्स दिएको छ, धेरै जसोमा ट्रु फल्स दिइरहेको हुन्छ, यही प्याटर्नमा क्वेसन आइरहेको हुन्छ। सो अब ट्रु फल्स हेर्नुहोस् है त। True if the statement agree with the informations given in the text भनेको मतलब चाहिँ ट्रु कति बेला लेख्ने अरे? यदि माथि दिएको स्टेटमेन्ट चाहिँ ठिक छ, त्यो स्टेटमेन्ट चाहिँ राम्रो छ भन्यो भनेदेखि चाहिँ ट्रु लेख्ने। यदि माथि दिएको तपाईँलाई स्टेटमेन्ट चाहिँ ठिक छ, माथि दिएको स्टेटमेन्ट सही छ भन्ने मानेमा चाहिँ ट्रु लेख्ने। अनि फल्स कति बेला लेख्ने? फल्स चाहिँ यदि माथि दिएको स्टेटमेन्ट चाहिँ त्यो स्टेटमेन्ट गलत छ, यो होइन, ठिक छ। जस्तो त्यहाँ माथि चाहिँ बाघले सधैँ के खान्छ, मासु मात्रै खान्छ भन्ने छ अरे, तल चाहिँ बाघले घाँस मात्रै खान्छ भनेर दियो अरे, भनेपछि त्यो के भयो? फल्स भयो नि त, गलत भयो। अनि अर्को छ not given भनेको if there is no information in the text, माथि दिएको इन्फर्मेसन, माथि दिएको टेक्स्टमा त कुनै पनि इन्फर्मेसन छैन भनेपछि के हो? Not given हो। कुनै कुनै आफैले पनि हामीले हेर्न सक्छौँ है। ल हेरौँ है त। According to the author only strong physical exercise keeps people healthy हो र? फिजिकल एक्सर्साइज गऱ्यौँ भने मात्रै, एकदमै कडा खालको हामीले एक्सर्साइज गऱ्यौँ भने मात्रै पिपुल हेल्दी हुन्छन् अरे हो। अब यही कुरालाई हामीले गएर माथि खोज्ने, के भनेको छ त अथरले भनेर है त। अब यहाँनिर हामीले हेरौँ है त, यहाँ फिजिकल मात्रै होइन, research the times of the physical activities offered by the most of the health clubs are not only or even the preferable. यहाँ हेर्नुहोस् है, not only, not the only or preferable भन्दैछ, ठिक छ। के छ, हामीले चाहिँ हिँड्नु पनि पर्छ, फिजिकल एक्सर्साइज पनि गर्नुपर्छ, मेन्टल एक्सर्साइज पनि चाहिन्छ भन्नुभएको छ, ठिक छ। माथि नै छ, फर्स्टमै हुन्छ है यस्तो कुराहरू चाहिँ। अब हामीले यसलाई के लेख्नु पर्यो? फल्स लेख्नु पर्यो। किन? किनभनेदेखि त फिजिकल एक्सर्साइज मात्रै होइन रहेछ नि त, त्यही भएर फल्स लेख्ने है। यसलाई चाहिँ के लेख्ने? फल्स लेख्ने। त्यस पछाडि अर्को के छ? अर्को छ the author thinks that walking is the better than running in the initial stage. अब यही कुरा कहाँ गएर खोज्ने? प्यासेजमा गएर खोज्ने, प्यासेजमा गएर खोज्ने। यो भनेको केसँग रिलेटेड छ? प्रिभेन्टिभसँग रिलेटेड छ। अब सबैभन्दा सुरुमा चाहिँ हामीले के छ हेर्नुहोस् है त, and those of the who don't half an hour chunks of time, the news gets even better. Several recent study walking briskly 3 or 4 minutes a day and 10 minutes at times provide many this some benefit walking continuously for the 30 minutes. सुरु सुरुमा चाहिँ के गर्नुपर्छ? सुरु सुरुमा चाहिँ बिस्तारै हिँड्नुपर्छ, रनिङ गर्नुभन्दा सुरु सुरुमा बिस्तारै हिँडेको राम्रो भनेर चाहिँ उहाँले भन्नुभएको छ है त। त्यही भएर हामीले यो चाहिँ के गर्नु पर्यो? यो के हुन्छ? The author thinks that walking is better than running in the initial stage. ठिक छ। The author thinks that walking is better भनेको हिँड्नुभन्दा चाहिँ कुद्नु अरे सुरुमा, हो र? पहिला हिँड्न नजानिकन कुद्न जानिन्छ? के लाग्छ?
हजुर सर।
हामीले यसो हेर्दैखेरि पनि भन्न सक्छौँ, यो पनि के रहेछ? फल्स रहेछ भनेर हामीले राख्न सक्छौँ। क्यापिटलमा लेख्ने है, माथि क्यापिटलमा लेखिरहेको हुन्छ, तपाईँहरूले पनि क्यापिटलमा लेख्ने। त्यस पछाडि अर्को छ regular exercise frequently release our brain cells, हो र? रेगुलर एक्सर्साइज गर्नाले चाहिँ हाम्रो ब्रेन सेलहरूलाई चाहिँ कम हुन्छ भनेको छ र? यो माथि छ, ल एकचोटि हेरौँ है त। यो माथि त छैन है, यहाँ माथि त छैन। अनि यहाँनिर हेर्नुहोस् त, पर्फेक्ट एक्सर्साइज फर the ब्रेनको बारेमा कुरा भएको छ, हार्वर्ड हस्पिटल। एकचोटि हेर्नुहोस्, regular physical activities probable as the choose close to the magic bullet as well as welcome in modern medicines. त्यस पछाडि here is the gate for the note and work is the net छ यता कतै हेर्नुहोस् त, छैन है। Muscles starting the gentle warm up.
Tour some walking of the specific time of the others छैन, यहाँ पनि छैन, ठिक छ। Since walking after the determine the precisely the चाहिँ एभिडेन्सको बारेमा कुराकानी भइरहेछ। Fosters and the muscles helps to keep the shape and the regular walking is a slower blood pressure भनेपछि यहाँ रेगुलर वर्किङ अल्सो लोवर्स, ठिक छ, ब्लड प्रेसरलाई के गर्छ? कम गर्छ, ठिक छ। Which decrease the stress in the, यो मान्छेको स्ट्रेसलाई पनि कम गर्छ भनेको छ, तर ब्रेनको सेललाई रिलिज गर्छ भनेर भनेको छैन। अब यहाँ दुईटा तिनवटा not given हुँदैन, यो स्टेटमेन्ट नम्बर दुईटा तिनवटा फल्स हुन्छ, पाँचवटा क्वेसन दिएको हुन्छ, पाँचवटामा यस्तो चाहिँ हुन्छ क्या, पाँचवटामा दुईटा तिनवटा चाहिँ तपाईँलाई के हुनसक्छ, दुईटा तिनवटा चाहिँ फल्स हुन सक्छ, एउटा not given हुन्छ, एउटा दुईटा ट्रु हुन्छ, ठिक छ। दुईटा फल्स भयो भने दुईटा ट्रु अनि दुईटा चाहिँ के हुनसक्छ, दुईटा चाहिँ ट्रु अनि दुईटा फल्स, एउटा चाहिँ not given, एउटा not given हुन्छ है, एउटा चाहिँ not given हुन्छ। ल अब यहाँ हेर्नुहोस् है, regular exercise frequently reach our brain. आहा, कहाँबाट आएको त यस्तो? ल ठिक छ, Regular exercise frequently release our brain, हाम्रो ब्रेनलाई रिलिज गर्छ भनेर भनेको छैन यो, त्यही भएर के लेख्ने? Not given, यसरी लेख्ने, यो भनेकै छैन माथि। अब अर्को physical exercise ensure the overall growth of the person. हामीले दिनकै फिजिकल एक्सर्साइज गऱ्यौँ भने हाम्रो बडी सेप एउटा चेन्ज हुन्छ अरे, हो? के लाग्छ तपाईँलाई, हो कि नै? हो नि, तपाईँले दिनकै एक्सर्साइज गर्नुहोस् त तपाईँको बडी सेप पनि चेन्ज हुन्छ है। त्यो भएको कारणले गर्दा यो चाहिँ के भयो? ट्रु भयो। अनि अर्को छ, the author advise people to make notes of the durations and distance of the walk daily. भनेको मतलब मान्छे दिनकै हिँडिरहेको हुन्छ, त्यो हिँडेको चाहिँ हामीले एक दिनमा कति मिनट हिँड्यौँ भनेर चाहिँ डायरीमा टिपेर राख्नुपर्छ अरे के, डेली वर्क गरेको। यो हो कि होइन? अथरले के एडभाइस गर्नुभएको छ भन्दाखेरि चाहिँ यहाँ हेरौँ है त, उहाँले भन्नु पनि भएको छ जस्तो लागेको छ मलाई यो चाहिँ। एकचोटि हेर्नुहोस् त, छ यहाँ, छ कि नै? मासतिर होला कि त? छ, यो पढ्ने है, यहाँ हुन्छ ल। Efforts Dr. Mona Johnson prevented the Harvard Hospital if they say everyone to the work briskly in the 30 minutes of the day. We could not to the intention to the made the chronic disease by the 30 to 40% and see further say regular physical activities probable as the close to the magic bullet भनेको छ, half an hour भनेको छ, fitness continuously रोडमा we need to shows the have the enough room at the front for the fit of our speed challenges अनि राख्नुपर्छ भने जस्तो लागेको छ। हेरौँ है, हेरौँ है, हामीले कति हिँड्छौँ त्यसलाई चाहिँ कम्प्लिट रूपमा नोट्स राख्न पर्छ। यो हुन्छ, यहाँ माथि राखिदिएको हुन्छ। Efforts few minutes picking the day others put down your course भनेको छ। Incorrecting the gentle road and shoes भेट्यो, हेर्नुहोस् त, हेर्नुहोस् त। ल regular walking routine to the world of the preventive goods भनेको छ। Walking in the fact of the perfect exercise. So starters, it is one of the safest things can do the with your body. It's much easier to the keenness that ring it doesn't trigger on which side of this. To now Dr. Manson cut the necessary 30 minutes you get the better several recent study भन्नु भनेको छ। Briskly, there are the 4 times of the 10 and 10 minutes of the day provide the many themes of the same benefit working continuously. And here is the here how to make to most of our working routine. First, get into gear, working the shoes and have enough room for the feet of the sun down in the road, avoid the muscles, gentle warm up, place specific other car minutes for the steering and the half shoes है, motivate to the others, अरूलाई हिँड्न पनि मोटिभेट गर्नुपर्छ अरे। अनि त्यस पछाडि her loss of the muscle and all the things of the blood and the process and the keep and there is stress of the continuously since continuously keep up the record for walking regularly भन्नुभएको छ है। भनेको मतलब चाहिँ हामीले हिँडेका कुराहरूलाई चाहिँ दिनमा कति हिँड्छौँ त्यसलाई चाहिँ के गर्नु पर्यो, रुटिन बेसमा चाहिँ बनाएर राख्नु पर्यो भनेर उहाँले भन्नुभएको छ। So it is true, it is true है त, ठिक छ। हामीले के भन्नुभएको छ, the author advice people to make notes of the durations and distance of the daily walk भनेर भन्नुभएको छ। यस, ट्रु। किन हामी जति हिँड्छौँ एक दिनमा अर्को दिनमा अलिकति बढाउन सक्छौँ, त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो त, प्रत्येक दिनको डेली रुटिनलाई चाहिँ ट्याक्कसँग टिपेर राख्नु पर्यो भन्नुभएको छ उहाँले है त। अब त्यस पछाडि अर्को हेरौँ है त। त्यस पछाडि अर्को हेरौँ। So give the short answers to the following questions in a one sentence each, 5 into 1, एक नम्बर पाइन्छ, ठिक छ। Why does the author mentions exercise researchers in the first paragraph? किन एक्सर्साइज चाहिँ रिसर्चर्सको लागि चाहिँ ठिक हुन्छ भनेर भन्नुभएको छ? अब यसो जाने, माथि खोज्ने, यिनीहरू हुन्छ है। किन भन्नुभएको छ भन्दाखेरि यहाँ हेर्नुहोस्, exercise some more for the not only the ready to groan through an but kick the boxing of the despair। मान्छे के हुन्छन् अरे भन्दाखेरि हामीलाई चाहिँ हामी हेल्दी हुनको लागि होइन, अर्को भनेको फिजिकल एक्सर्साइजहरूलाई, एक्टिभिटिजहरूलाई अफर गर्नको लागि चाहिँ उहाँले के गर्नु भएको छ त, यो रिसर्चलाई चाहिँ राख्नु भएको छ, यो टपिकलाई राख्नु भएको छ भनेर भन्नु पर्यो है त। रिसर्च यहाँ हेर्नुहोस् है, intention to physical activities offered by the Must Health भन्नुभएको छ उहाँले, ठिक छ। Growing agreement among the researchers that is the intention to physical activities offered by the Must Health Club are not only are the even the preferable path in the better health भनेर उहाँले भन्नुभएको छ। यही कुरा हो त्यहाँ पनि लेख्ने है। अब अर्को हेर्नुहोस्, अर्को के छ? Where does Jonah Mansons work? Jonah Mansons कहाँ वर्क गर्नुहुन्छ? यहाँ अघि भर्खर मैले देखेको चाहिँ जोना मान्सन्सको चाहिँ है, Jonah Mansoni, Doctor Jonah Mansons, chief of the preventive medicines at the leading Harvard hospital, leading Harvard women's हस्पिटलमा काम गर्नुहुँदो रहेछ। कहाँ? लिडिङ हार्वर्ड वुमेन हस्पिटलमा काम गर्नुहुँदो रहेछ। She work at leading Harvard women's hospital भन्ने लेख्ने, सक्यो, एक मार्क्स आइहाल्छ। अनि अर्को छ, Why does author use the phrase of magic bullet in the third paragraph? Magic bullet किन युज गर्नुभएको छ? यहाँनिर हेर्नुहोस् त, म्याजिक बुलेटको रूपमा भन्नुभएको छ। अनि किन भन्दाखेरि regular physical activity is probable as the के close to magic bullet will come in the modern medicine भनेको चाहिँ हामीले दिनदिनै हिँड्नु भनेको चाहिँ मेडिसिन पनि खान पर्दैन। त्यसको लागि चाहिँ के हुन्छ, 80% 50% रोग चाहिँ हाम्रो के हुन्छ, निको भएर जान्छ, डिजिजहरू चाहिँ निको भएर जान्छ भनेर उहाँले भन्नुभएको छ क्या, ठिक छ। त्यही भएर उहाँले चाहिँ यो म्याजिक बुलेट चाहिँ युज गर्नुभएको छ। म्याजिक बुलेट भनेको चाहिँ मोडर्न फेनोमेनामा चाहिँ हामीले मेडिसिन नखाए पनि रेगुलर रूपमा फिजिकल एक्टिभिटिज गऱ्यौँ भने पनि हाम्रो डिजिजहरूलाई चाहिँ केही हदसम्म कम गर्न सकिन्छ भन्ने मानेमा चाहिँ म्याजिक बुलेट युज गर्नुभएको छ है। अर्को छ डी नम्बरमा, the author use the phrase as a magic bullet in the third paragraph because of it if the persons of disagree with the author point of view, why and why not भनेको छ। हेर्नुहोस् है, the author use the phrase or magic bullet in the third paragraph because of the persons disagree with the author point of view, why and why not. अथरले चाहिँ किन गर्नुभएको छ? अथरले चाहिँ म्याजिक बुलेट भन्ने टर्म्स चाहिँ थर्ड प्याराग्राफमा युज गर्नुभएको छ। किन भन्दाखेरि त्यसको बारेमा चाहिँ तपाईँ एग्री गर्नुहुन्छ कि डिसएग्री गर्नुहुन्छ? अब एग्री गर्नुहुन्छ भन्दाखेरि yes, we need to physical activities for the day to day for better our health preventive way भनेर भन्नुहुन्छ, होइन भनेदेखि नो भन्नुहुन्छ होला, होइन? कोहीसँग टाइम हुँदैन, बिजी लाइफमा चाहिँ बिहान बिहानै उठेर घुम्न जान सकिँदैन, हिँड्न जान सकिँदैन, होइन? कोही चाहिँ हुलचेयरमा बस्ने मान्छे हुन्छन्, तिनीहरूको लागि पनि त हामीले चाहिँ के गर्नु पर्यो, हेर्न पर्यो भन्ने हुन्छन्। त्यही भएर कसैले यस पनि लेख्न सक्छन्, कसैले नो पनि लेख्न सक्छन्। Put your argument as your desire है त। So how is the author in this text trying to convince the readers? उहाँले कसरी चाहिँ यो टेक्स्टमा चाहिँ यिनीहरूमा चाहिँ के गरिरहनु भएको छ, हामीलाई चाहिँ कन्भिन्स गर्न खोजिरहनु भएको छ भनेर भन्दैछ अहिले चाहिँ। सो यसमा सिम्पल कुरा छ, बुझौँ। राइटरले चाहिँ हामीलाई चाहिँ विभिन्न प्रकारको इन्फर्मेसनहरू प्रोभाइड गरेर regarding our health, the writer provide about the informations and the gather the some preventive way to preserve the disease. So in that way the writer convince to the reader भनेर हामीले भन्नु पऱ्यो। विभिन्न इन्फर्मेसनहरू ग्यादर गरेर विभिन्न वेबाट चाहिँ हामीलाई हेल्प गरेर चाहिँ उहाँले यस्ता कुराहरूबाट चाहिँ।